प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, माननीय सांसद भन्न मन छ मलाई। बिचरा प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउँदैन, पार्टीले सिफारिस गरेर मान्छे पठाइदिन्छ। 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु।
को प्रधानमन्त्री टाइपको क्वेसन गर्नुभएको थियो। त्यति बेला प्रचण्डले भन्नुभएको थियो, तपाईँ पनि एक दिन प्रधानमन्त्री सायद बन्नुहोला भन्दा एकदम ज्ञानेन्द्रजीको त्यो मैले हेरिरहेको थिएँ संसदको त्यो सवाल जवाबमा। अनि प्रचण्डजीले भन्नुभयो, ज्ञानेन्द्रजी तपाईँ पनि एक दिन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेपछि ज्ञानेन्द्रजीको त्यो फेसमा आएको जुन स्माइल थियो त्यो साँच्चै हेर्न लायक थियो, साह्रै एकदमै मिठो स्माइल थियो। अब मेरो प्रश्न के हो भने ज्ञानेन्द्रजी, भोलि साँच्चै तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, हुनु सक्नुहुन्छ, यात्रा त्यही हो। यदि प्रधानमन्त्री हुनुभयो भने तपाईँ जब एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला, नेपाल चाहिँ कस्तो हुनेछ?
पहिलो कुरो चाहिँ नेपाल नेपाल जस्तो नै हुने हो, विदेश जस्तो होइन। नेपाल नेपाल जस्तो हुनुपर्छ। यहाँको कला संस्कृति वेशभूषालाई हामीले आधुनिकीकरण गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसदले भोट नहाल्ने प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु। त्यहाँ के लेख्न लगाउँछु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। अब अहिले हेर्नुहोस् त, जस्तै अहिलेको प्रधानमन्त्री र म दुइटै सांसद हो। मलाई जुम्लाको जनताले पनि सांसदका लागि जिताएर पठाए, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, उहाँलाई असमका जनताले पनि सांसद भनेर जिताएर पठाएको। हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि काका झापाका जनताले सांसद भनेर जिताएको, तर उहाँहरू प्रधानमन्त्री आफै बनेको, जनताले बनाएको होइन। त्यो भए हुनाले म अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, माननीय सांसद भन्न मन छ मलाई। एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने? यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। किनभने अनि यिनीहरूले बहाना के गर्छन्, भोलि कोही कार्यकारी आयो भने देश बेचिदिन्छ। यिनीहरूले देश बेचेका छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यहीँ भएका विद्यार्थी साथीहरूका बाबुआमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्। यिनीहरूले देश बेचेका छैन। त्यो भए हुनाले जनताबाट जसले बहुमत ल्याएर आउँछ, नेपालभरिकै 3 करोड जनताबाट जसले 50% भन्दा बढी भोट ल्याएर आएको हुन्छ, त्यो मान्छे त बेकुफ आउँदैन नि त। किनभने एउटा निर्वाचन क्षेत्रको जनताले तपाईँको भरममा पर्या हुन सक्छन्, दुईटा निर्वाचन क्षेत्रको जनता भरममा पर्या हुन्छ, 165वटा निर्वाचन क्षेत्रको जनता सबै थोडी भरममा पर्या हुन्छ। सत्यले जित्छ, असत्यले हार्छ। अघि यहाँ साथीले भन्नुभयो, यहाँ सरले भन्नुभयो कि सिओसीले क्वालिटीयुक्त मन्त्री भएनन् भन्नुभयो। त्यही भएर अहिले भन्नुहुन्छ स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन, हाम्रो कानुन बनाउने हो।
धन्यवाद।
त्यो भएको हुनाले के हुन्छ, त्यतिखेर राम्रो मान्छे आउँछ। अहिले किन नराम्रो आयो? बिचरा प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउँदैन, पार्टीले सिफारिस गरेर मान्छे पठाइदिन्छ। ल भन्नुहोस् त, भौतिक मन्त्री कस्तो हुनुपर्छ? इन्जिनियरमा काम गरेको मान्छे हुनु पर्यो, डिजाइनर हुनु पर्यो, यो देशको जियोग्राफी जानेको मान्छे हुनु पर्यो, कहाँ सडक बनाउनु पर्छ, कहाँ पुल बनाउनु पर्छ हुनु पर्यो। 2046 सालदेखि अहिलेसम्म, म जन्मिनुभन्दा 2 वर्ष अगाडिदेखि अहिलेसम्म 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु, मन्त्रीहरू क्वालिटीयुक्त नहुनु। त्यो भएको हुनाले जनतामा अब दोष छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, 5 वर्ष फिक्स शासन गर्ने, 5 वर्ष राम्रो काम गरेर फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गरेन 5 वर्ष पछाडि उसले हार्छ चुनाव। यो व्यवस्थामा जानुपर्छ, बल्ल देश बन्छ।
धन्यवाद ज्ञानेन्द्रजी, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वास्तवमा आजको जुन कार्यक्रम छ यस्तै विचारहरू हामी सुन्ने हो र भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने कसैका विचारहरू जब नेताका यहाँनिर नि ज्ञानेन्द्रजी यहीँनिर भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने प्रजातन्त्रमा अथवा संसदीय व्यवस्थामा हामी के पढिरहेका हुन्छौँ, के देखिरहेका हुन्छौँ र हामीहरूलाई के भनिरहेका हुन्छ भने प्रजातन्त्रको सुन्दरता भनेको के हो भने जनताहरूले जनप्रतिनिधिहरू छान्छन्, ती जनप्रतिनिधिहरूले प्रधानमन्त्री छान्छन्।
प्रधानमन्त्री जनताको होइन।
यसमा चाहिँ अहिले ज्ञानेन्द्रजीले भन्नुभयो त्यो पनि एक किसिमले जनप्रतिनिधिले छानेको प्रधानमन्त्री भएपछि इन्डाइरेक्टली जनताले छानेको प्रधानमन्त्री भएन र ज्ञानेन्द्रजी?
प्रजातन्त्रको संसारको कहीँ पनि परिभाषामा त्यो छैन। तपाईँले त्यो भएर मान्ने प्रश्न सोध्नेले अध्ययन पनि गर्नु पर्यो। प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको या तपाईँको गणतन्त्र लोकतन्त्र भनेको सबभन्दा ठुलो कुरा के हो भने आफ्नो कार्यकारी प्रमुख आफैले चुन्नु हो, अर्काले होइन। अब यसको उदाहरण म दिन्छु तपाईँलाई। हजुरले कति पढ्नुभयो?
मैले जेएस एमए गरेँ।
अब एमए गर्नुभयो। तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा पनि एमए हो।
होइन
अनि तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा एमए होइन भने सांसद जिताएको मान्छे प्रधानमन्त्री कसरी हो?
होइन, अब यसमा ठिक छ,
त्यो जनताबाट होइन। त्यो त संविधानमा के भयो भनेपछि उनीहरू कहिल्यै प्रधानमन्त्री बन्न नसक्ने भएपछि जनतालाई बेकुफ बनाएर पहिला सांसद जित्ने रे, सांसदबाट प्रधानमन्त्री दिने, अनि जनताले जिताएको रे। त्यसो हो भने छोराले शाखा अधिकृतमा नाम निकाल्छ, के बाउ शाखा अधिकृत हो त? यदि सांसदबाट जनताले सांसद जिताएको मान्छे प्रधानमन्त्री हो भने शाखा अधिकृतमा नाम निकालेको छोराले हो भने बाउ पनि शाखा अधिकृत हो।
अब यसमा ज्ञान ठिक छ, ठिक छ, यसमा धेरै डिबेट गर्न सकिन्छ।
यस्तो गलत भाष्य निर्माण गर्न पाइँदैन।
ज्ञानेन्द्रजीको तर्क यसमा मिल्यो कि मिलेन I don't know, किनभने एउटा प्रधानमन्त्री हुनु, लोकसेवा पास गरेर एउटा शाखा अधिकृत हुनु अथवा सरकारी जागिरमा प्रवेश गर्नु त्यही भिन्न भिन्न कुरा हुन् जस्तो लाग्छ।
हो, एउटै हो हजुर त्यस्तो होइन।
खासै होइन जस्तो लाग्छ मलाई चाहिँ।
म हजुरलाई भन्छु किन
तर यहाँ एउटा प्रश्न म हजुरलाई के सोध्न चाहन्छु भने जुन एउटा जोस जाँगर छ तपाईँहरूमा, देश बनाउने हुटुटी छ, अनि वास्तवमा सबै जनताहरूले पनि अहिले हेर्दा यो दुईटा बेसिकली अहिले संसदमा हेरिने व्यक्ति तपाईँ पनि हुनुहुन्छ, किनभने तपाईँले ती आवाजहरू बुलन्द गर्नुभएको छ, त्यसको लागि तपाईँलाई हामी स्यालुट गर्न चाहन्छौँ। यहाँ एउटा कुरा के भने जब तपाईँले यो कार्यकारी चाहिँ जुन एउटा प्रधानमन्त्रीको कुरा गरिराख्नु भएको छ, यसमा मेरो एउटा जिज्ञासा, धेरै मान्छेको जिज्ञासा नै हुनसक्छ। अब मानौ हाम्रो देश त यही हो, हाम्रो देश त यही हो, तपाईँलाई सबै कुरा थाहा छ, धेरै स्टडी गर्नुभएको छ, यहाँको जनताको मानसिकता, उनीहरूको चाहिँ जुन एउटा ट्रेन्ड, त्यसपछि उनीहरूले सोच्ने कुरा, यी सारा कुराहरूको ज्ञान ज्ञानेन्द्र शाहीजीलाई धेरै छ हामीलाई भन्दा। अब यसमा भोलि ज्ञानेन्द्र शाहीजी जस्ता मान्छे डाइरेक्ट जनताले चुनेर प्रधानमन्त्री भए त ठिकै होला, it's good for us, for the nation, तर यो देशमा त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी त छैन। यो देशमा ज्ञानेन्द्र शाही जस्ता साथीहरू, ज्ञानेन्द्र शाही जस्ता नेताहरू पेरिफेरल भएर कुनै एउटा मान्छे कुनै एउटा पपुलिजमको आधारमा केही कुरा जनतालाई फ्यालिदिएको आधारमा भोलि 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 त्यो किसिमको स्थिति सिर्जना भयो भने कसै कसैले भन्छन् देश साँच्चै एउटा राम्रो गतिमा जाला कि त्यो रुस र कुन देशको लडाइँ भएको थियो हाम्रो युक्रेन, देश युक्रेनको चाहिँ स्टाइलमा अगाडि बढ्ला जस्तो लाग्छ। यो गहन प्रश्न हो है।
ल मैले यसको जवाफ दिएँ। यहाँ चाहिँ के छ भने यो बुढा नेताहरूले विशेष गरेर चार चार पटक प्रधानमन्त्री हुने, यहाँ अहिले तपाईँको विद्यार्थीहरू हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जवाबसँगै छ। तपाईँले 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँदा पाउँछ कि पाउन्न?